दुई प्रतिनिधि सभा क्षेत्र रहेको सिन्धुपाल्चोकमा आगामी निर्वाचनलाई लक्षित गरी काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र रासोपा सहित 15 राजनीतिक दल र 3 स्वतन्त्र उम्मेद्वार सहित 36 जनाले मनोनयन दर्ता गराएका छन्। दोहोरिएका र पहिलो पटक उम्मेद्वार बनेका उम्मेद्वारहरू सबैको विकास निर्माण, रोजगारी, शिक्षा, स्वास्थ्य, सडक र खानेपानी जस्ता एजेन्डा मुख्य छन्।
जनतालाई कसरी तपाईँको छ नि आर्थिक रूपमा समृद्ध बनाउने, शैक्षिक रूपमा अत्यन्तै सबल बनाउने,
यहाँका पूर्वाधारहरूको विकास गर्ने। बाढी पहिरोबाट असाध्यै प्रभावित क्षेत्र छ। मेलम्ची इन्द्रावती नदी करिडोर बाढीबाट प्रभावित क्षेत्र हो, त्यसको पुनर्निर्माण गर्ने, त्यहाँका नागरिकहरूको जनधनको सुरक्षा गर्ने।
राजधानी काठमाडौँबाट नजिक भए पनि आधारभूत पूर्वाधारको अभाव अझै कायम रहेकाले उम्मेद्वारहरूले ती समस्या समाधानलाई कामको रूपमा अघि सारेका छन्। ग्रामीण सडक स्तर उन्नति, पक्की पुल निर्माण, खानेपानी आयोजनाको विस्तार, सिँचाइ सुविधा र शिक्षा स्वास्थ्य क्षेत्रका अधुरा काम पूरा गर्ने पुराना उम्मेद्वारको धोको छ।
नयाँ परियोजनाहरूको सुरुवात गरिएको छ र त्यो भटाभट काममा छ र परिणाम आउने चरणमा छ भन्दा यसरी हेर्दा मैले थालनी गरेका कामहरूको निरन्तरतासहित सम्पन्न गर्ने र थप अरू केही कामहरूको पनि घोषणा गरेर त्यसलाई चाहिँ सम्पन्न गर्ने सोचेको छु।
अब यसमा हामीले निरन्तर लड्दा पनि त्यो चाहिँ यद्यपि याङ्री लार्केको प्रोजेक्ट अहिले सम्पन्न भएको छैन र त्यहाँको जनताले पाउने सेवा सुविधा, खास गरी हामीले त्यसको लेबीको कुरा गरेका छौँ।
आफूलाई नयाँ तथा वैकल्पिक पार्टीको रूपमा चिनाउने उम्मेद्वारहरू भने पुराना दलबाट भएको काम जनतामुखी नभएकाले जनताको साझा उद्देश्य लिएर आएको बताउँछन्। घरदैलो कार्यक्रम मार्फत मतदातासँग प्रत्यक्ष संवाद गर्दै स्थानीय समस्या बुझ्ने र समाधानको स्पष्ट योजना प्रस्तुत गर्ने तयारी गरिरहेको उनीहरू बताउँछन्। गाउँ स्तरमा भेला, अन्तर्क्रिया र छलफल मार्फत सुझाव सङ्कलन गर्ने र स्थानीय आवश्यकता अनुसार विकासका प्राथमिकता तय गर्ने रणनीति उनीहरूले लिएका छन्।
यो सिन्धुपाल्चोकलाई पनि समृद्ध बनाउन सक्छु। क्षेत्र नम्बर 1लाई पनि अत्यन्त समृद्ध सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 बनाउनको लागि मेरो मार्गचित्रहरू प्रस्तुत गर्न सक्छु।
निर्वाचन नजिकिँदै जाँदा पुराना र नयाँ दलहरूका उम्मेद्वारहरूको गतिविधि तीव्र बन्दै गएको छ। उनीहरूले शान्तिपूर्ण, मर्यादित र आफ्नो एजेन्डाले जनताको विश्वास जित्ने लक्ष्यसहित घरदैलो अभियानलाई प्रभावकारी बनाउने तयारी गरिरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।